सुनसरीको कप्तानगञ्ज घटनामा थप एकजनाको मृत्यु। मृत्यु हुनेमा रविन्द्र मेहता। मेहता परिवारले गरे शव बुझ्न अस्वीकार, परिवारलाई फकाउँदै गृहमन्त्री। सुनसरी घटनामा 4 जनाको मृत्युको जिम्मा सरकारले लिनुपर्नेमा एमालेको जोड, छानबिन समिति गठन गर्न विपक्षी दलहरूको माग। सरकारले बिना तयारी जबरजस्ती डोजर चलाएर हजारौं नागरिकको बिचल्ली बनाएको नेपाली कंग्रेसको आरोप। सरकारले सुकुम्बासी समस्या समाधान गर्नुभन्दा पनि स्टन्ट देखाएको जिकिर। सुकुम्बासी समस्या समाधानका लागि सरकारलाई आवश्यक सहयोग गर्न एमाले तयार। भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या एकै डोलाबाट समाधान गर्नुपर्नेमा जोड। बजारमा खाना पकाउने ग्यासको अभाव, आम नागरिकलाई शास्ति। पर्याप्त मात्रामा खाना पकाउने एलपी ग्यास आयात र मौजदात रहेको नेपाल आयल निगमको दावी। बजारमा ग्यास अभाव देखिएपछि सरकारले देखायो चासो, अनावश्यक भण्डारणले समस्या निम्तिएको व्यवसायीको भनाई। गृहमन्त्री सुदन गुरुङद्वारा मुस्लिम अगुवासँग छलफल, मुलुकका विभिन्न स्थानमा देखिएको अशान्तिलाई शान्ति र सद्भावमा बदल्न अपिल। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै भीष्मराज आङदाम्बेले गरे प्रश्न। उक्त प्रश्नको सरकारसँग चित्त बुझ्दो जवाफ माग। मधेसमा कुनै घटना घटना साथ किन गोली चल्छ भन्दै रास्वपा सांसद अमरेशले सोधे सरकारसँग प्रश्न। सुरक्षा निकायलाई उचित तालिमको व्यवस्था गर्न माग। भ्रष्टाचारको आरोप लागेका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश। धरौटी बुझाए पनि तत्काल थुनामुक्त भने नहुने। अनसनरत नर्स ज्योति राणा भातले उठाएको जायज माग तत्काल पूरा गर्न नेपाल नर्सिङ सङ्घको माग। माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाह र सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने रास्वपाका सांसदहरूबीच भेटघाट। प्रदेशको विकास, सुशासन र समसामयिक राजनैतिक विषयमा छलफल। काठमाडौँको गोकर्ण करिडोर विवादमा रास्वपाका सांसद राजुनाथ पाण्डेको स्पष्टीकरण। सेनासँग मिलेर सडक विस्तार गरिएको भनाई। पार्टीको दबाव थेग्न नसकी केपी शर्मा ओली निवासमा ढलेका जगन्नाथ थपलिया वीर अस्पताल भर्ना, अवस्था सामान्य रहेको अस्पतालको भनाई। देशभर सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको स्वास्थ्य मन्त्री निशा मेहताको दावी। हाल देशभर 1269 भायल एन्टीभेनम मौजदात रहेको जानकारी। दाङको गढुवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिर सहित 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेर भ्रष्टाचार गरेको आरोप। नुवाकोटको म्यागन गाउँपालिकाका सूचना प्रविधि अधिकृत 1 लाख घुससहित पक्राउ। पक्राउ पर्नेमा सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ। अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले ब्याङ्किङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। कर्जाको ब्याजदर न्यून र अधिक तरलता हुँदा पनि लगानी विस्तार नहुनु चिन्ताको विषय भएको जिकिर। सरकार आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यका साथ अघि बढिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। आर्थिक समृद्धिका लागि अन्तर्राष्ट्रिय सहायता र व्यापार महत्त्वपूर्ण आधार रहेको जिकिर। शेयर बजार मंगलबार दोहोरो अङ्कले ओह्रालो लाग्यो। नेप्से परिसूचक 21.15 अङ्कले घटेर 2663.18 बिन्दुमा कायम। एन्फाको निलम्बन फुकुवाका लागि फिफासँग निरन्तर संवाद भइरहेको खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। अब हुन लागेको साफ च्याम्पियनसिप फुटबल मिस नहुने हिसाबले तयारी गरिरहेको जिकिर। विश्वकपमा निजी लगानी भित्र्याउने प्रस्ताव विवादले फिफामा नेतृत्व सङ्कट गहिरिँदै वेल्सद्वारा अध्यक्ष इन्फान्टिनोलाई गरिएको समर्थन फिर्ता, इङ्ल्यान्डले पनि समर्थन नगर्ने। ट्रम्प प्रशासनको नयाँ भन्सार शुल्क विरुद्ध अमेरिकाका 25वटा राज्यद्वारा मुद्दा दायर। ट्रम्प प्रशासनको निर्णय मनमानी र कानून विपरीत रहेको भनाई। र भारतको बिहार स्थित बाँकेपुर विधानसभा सीटमा जनसुराज पार्टीका संस्थापक प्रशान्त किशोर विजयी, भाजपाको 30 वर्ष पुरानो किल्ला भत्कियो।